सुरक्षा केसीको पनि तर्फबाट एउटा फिल्म हैन, सुरक्षा केसीको बारेमा कुरो गर्दै थिएँ है मैले। Hello guys, welcome back to my Sanjay Samba blog. तपाईलाई सञ्जय साम्बाको ब्लगमा स्वागत छ। आज चाहिँ म घरकै काम थियो क्या, बाख्रालाई घाँस दिनुपर्ने थियो, अनि बाख्रालाई घाँस दिनु जाँदै थिएँ। अनि के थियो भन्दाखेरि मलाई चाहिँ एकदमै धेरै अल्छी लाग्यो आज हैन, के गरौँ के गरौँ भयो, भ्लग बनाउनु मन लाग्यो क्या। अनि भ्लग बनाउँदै बाख्रालाई घाँस लगाउनु जानु पर्यो भन्दैछु क्या। अनि सुरक्षा केसीको त्यो इल्ला रे इल्ला भन्ने के डान्स आएको रहेछ हैन, त्यसको बारेमा चाहिँ आज के कुरो गर्नु मन लाग्यो तपाईँहरूसँग। सुरक्षा केसीको डान्स एकदम दामी छ हैन। सुरक्षा केसीको ट्यालेन्ट को म चाहिँ एकदमै लास्टै कदर गर्छु हैन, एकदमै धेरै दामी लाग्छ, इन्टेलिजेन्ट जस्तो लाग्छ क्या मलाई सुरक्षा केसी। सुरक्षा केसीको डान्स मात्र नभएर चाहिँ सुरक्षा केसीको हैन त्यो उसमा भएको ट्यालेन्टहरू चाहिँ धेरै छ जस्तो लाग्छ क्या। ऊ एउटा धेरै एजुकेटेड मान्छे पनि हो, एउटा बक्सर पनि गर्छ हैन, अनि ऊ एउटा राइडर पनि हो। त्यही भएर सुरक्षा केसी चाहिँ मलाई चाहिँ एकदमै धेरै खतरै लाग्छ क्या। छोरी मान्छेमा चाहिँ नेपालीको लागि चाहिँ एउटा केही हैन, लगभग क्रसफायर अरूको बाइकहरू कुदाएर पनि हिँड्ने महिलाहरूमा भ्लगरमा चाहिँ फर्स्ट ऊ नै होला जस्तो लाग्छ हैन। त्यही भएर मलाई उसको कुरो गर्नु मन लाग्यो क्या। एकदमै धेरै ट्यालेन्ट भएको हैन, खुबीबल भएको मान्छे चाहिँ सुरक्षा केसी हो जस्तो लाग्छ क्या मलाई। छोरी मान्छेहरूको लागि चाहिँ एकदमै धेरै प्रेरणा नै बनिएको छ हैन यो जुनीमा भनौँ न अहिलेको सन्दर्भमा। अनि यसो विचार गर्छु क्या, म बाख्रालाई घाँस दिन आएको छु, म बाख्रालाई घाँस दिन्छु है त। म बाख्रालाई चाहिँ घाँस लगाइदिइहाल्छु पहिला हैन, अनि तपाईँहरूसँग म एकछिन कुरो गर्छु है त। ल हेर्नुहोस् है, त्यही हो बाख्रा खोल। मैले बाख्रालाई घाँस लगाइदिइसकेर म अब फर्किँदैछु। सुरक्षा केसीको बारेमा कुरो गर्दै थिएँ है मैले। ओभर ट्यालेन्ट लाग्छ। अनि मैले अहिले देखेको चाहिँ ठ्याक्कै के आयो भने सुरक्षा केसीको डान्स हेरेँ, अनि उसको बाइक राइडरको स्किलहरू हेर्छु। अनि अहिले चाहिँ एउटा युगलाई प्रेरणा दिनुको लागि जस्तै फुटबल इन्डस्ट्रीमा एन्जेला लिम्बूको चाहिँ फुटबलको एउटा स्टोरी बनाएर एउटा गरिदियो नि त हैन, त्यो पनि एउटा नेपाली जनताहरूको लागि हैन, नेपालीहरूको लागि चाहिँ एउटा प्रेरणा भयो। अनि त्यही भएर सुरक्षा केसीको पनि तर्फबाट एउटा फिल्म हैन, उसको एउटा डान्सहरूबाट भए पनि हैन, के भन्छ त्यो बक्सरहरूबाट भए पनि, राइडरहरूबाट भए पनि हैन, एउटा मुभी बनायो भने चाहिँ एउटा महिलाहरूको लागि चाहिँ एउटा उनीहरूलाई मोटिभ हुने हैन, उनीहरूलाई चाहिँ एउटा के भन्छ प्रेरणा नै मिल्छ जस्तो लाग्छ क्या। म सुरक्षा केसीलाई चाहिँ बब्बालै मान्छु, खत्रै मान्छु हैन, एकदमै धेरै रेस्पेक्ट गर्छु। हुनुपर्ने मान्छेमा खुबी भनेको त्यस्तो हो हैन भन्दै अब म पनि बिदा हुन चाहन्छु त है। त्यत्तिकै अब अल्छी लाग्यो हैन। अनि त्यसको त्यो भिडियो हेरेँ क्या मैले, सुरक्षा केसीको चाहिँ भिडियो हेरेँ। अनि यसो हेरिबस्छु, प्रायः जस्तो हेरिबस्छु। अनि आज चाहिँ त्यो डान्स हेरेँ क्या मैले, लगभग हेरेँ होला, दोहोऱ्याउँदै दोहोऱ्याउँदै हेरेँ, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्यो हैन। दामी क्या, एकदमै दामी लाग्यो, मन पर्यो, आँखामै राखिराखौँ जत्तिकै डान्स क्या। अनि त्यही भएर झट्टै दिमागमा आयो क्या सुरक्षा केसीको बारेमा पनि यसरी फिल्म बनिए हैन, गरे छोरी मान्छेहरूलाई कस्तो प्लस पोइन्ट हुन्थ्यो होला जस्तो लाग्छ लाग्यो क्या, मेरो दिमागमा आयो त्यस्तो नयाँ कुरो। अनि म त्यही भएर चाहिँ कुरो गर्नु मन लागेको होइन। ल त भन्दै अब आजलाई यति नै हो, म बिदा हुन चाहन्छु होइन। जो जसले चाहिँ मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकनको नोटिफिकेसन थिचिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.